इभिनिङ स्टुडेन्ट, आज हामी पढ्न गइरहेको छौँ फेरि नयाँ टपिक। I think आज चाहिँ टाइमिङ डायग्राम पढ्न गइरहेको छौँ। टाइमिङ डायग्राम राम्रोसँग क्लियर देखिएछ। Okay, timing diagram of move. आज हामीले मुभ मात्र पढ्न गइरहेको छौँ, एमबिआई भोलि पढ्नेछौँ। मुभको बारेमा बुझ्नको लागि प्लिज सबै वानदेखि one opcode fetch, two memory read, memory write, input read and राइटको बारेमा पढ्नुहोला। यसको बारेमा पहिला फिगर एकदम क्लियर हुनुपर्छ मुभ बुझ्नको लागि। यदि मुभ म बुझ्छु चाहिँ भनेर पढ्नुहुन्छ भने, कन्सेप्ट बुझ्नुहुन्छ भने, बुझ्न मन छ भने यो पाँचवटा मेसिन साइकल पढ्नै पर्छ, एकदम जरुरत छ। एकचोटि डाइरेक्ट मुभ पढ्छु भनेर, मुभको टाइमिङ डायग्राम बुझ्छु भनेर एकदम मुस्किल छ, यो बुझ्न लगभग इम्पोसिबल छ। So first of all guys please 1 2 3 4 5 type machine, पाँचवटा टाइपको मेसिन साइकलको बारेमा पुरा कम्प्लिटली फिगर बनाउने र त्यसको हरेक फिगरमा के भन्न खोजेको मेनली त्यसमा बुझ्नुपर्ने चाहिँ यो पनि बुझ्नुपर्छ है प्लिज है। यो अपकोड फेजमा एस जिरोको एस वान, एस जिरोको वान हुन्छ, एस वानको वान हुन्छ। यो 1 1 हुँदाखेरि के हुन्छ, हाम्रो अपकोड फेज हुन्छ। 0 1 हुँदाखेरि मेमोरी रिड हुन्छ, 1 0 हुँदा मेमोरी राइट हुन्छ, 0 1 हुँदा इनपुट के अरे इनपुट राइट हुन्छ, 1 0 हुँदा इनपुट के अरे इनपुट रिड इनपुट राइट हुन्छ। यस्तो यो चाहिँ जान्नुपर्छ होइन, कुनमा कतिखेर के हुन्छ भन्ने यो थाहा हुनुपर्छ है। यो चाहिँ एकदम अति आवश्यक छ, इम्पोर्टेन्ट छ होइन। आज हामी चाहिँ मुभ पढ्न गइरहेको छौँ। ल ओके, मुभको ड्रइङबाट स्टार्ट गर्छौँ होइन। MOV move, okay move पढ्न गइरहेको छौँ। Let's be excited, राम्रोसँग एक्साइटेड भएर सुनिदिनु होला, मजा आउँछ। मुभ हामीले पढ्न गइरहेको छौँ, मुभ एबी होइन, एबीलाई रेड गरौँ। धेरैचोटि एक्जाममा सोध्छ मुभ एबी बारेमा। यस्तो यो अलि हामीलाई स्पेस मिल्छ। फर्स्टमा हामीलाई लाइन ड्र गर्ने होइन, सरी यस्तो गरौँ, अब लेख्नै मिलेन क्या, यस्तो बनाउँ है। सरी अलि त्यति राम्रो ड्रइङ त छैन मेरो होइन, बुझ्ने प्रयास गरिदिनु होला। त्यही हो, यसलाई पनि दिँदैन। एसआइजी यो हाम्रो सिग्नल भयो होइन, यहाँ हाम्रो जहिले पनि सिग्नल हुन्छ, यो लेख्न नभुल्ने, किनभने हाम्रो यो क्लक A15A यो भनेको हाम्रो सबै सिग्नलै हो। T1 हाम्रो स्टेट हो, हाम्रो T2 भयो, त्यसै गरी हाम्रो T3 भयो, त्यसै गरी T4 state भयो होइन। हाम्रो चारवटा टी स्टेट हुन्छ। अब हाम्रो यहाँ चारवटै टी स्टेट किन भयो मुभमा भन्ने क्वेसन आउन सक्छ, एराइज हुनसक्छ, डेफिनेटली एराइज हुन्छ, हुनु पनि पर्छ होइन। हाम्रो मेनली किन भयो भन्दाखेरि जस्तै कि हाम्रो माइक्रो प्रोसेसर भयो, 8085 भयो, यो हाम्रो चाहिँ मेमोरी भयो होइन। अब हाम्रो मेमोरीबाट डेटा के गर्नु भने सिर्फ मुभ गर्न मात्र भनेको छ। यहाँबाट यहाँको डेटालाई यता लान पर्यो होइन, यहाँको डेटालाई सिर्फ यता लान पर्यो। अब कसरी लाने भन्दाखेरि त्यो लाने चाहिँ हाम्रो चारवटा टी स्टेटको काम हो। तर लाने चाहिँ कसरी भन्दाखेरि हाम्रो यहाँ डेटा लानुको लागि सबैभन्दा पहिला के गर्नुपर्छ, माइक्रो प्रोसेसरले एड्रेस, पहिला एड्रेस फ्याच गर्नुपर्छ होइन। यो मेमोरीको एड्रेसमा यो डेटा छ, त्यो डेटालाई मैले लानु पर्यो भन्नलाई यसले माइक्रो प्रोसेसरले एउटा एड्रेस लिन्छ होइन। त्यो एड्रेसको पार्टिकुलर डेटालाई चाहिँ उसले माइक्रो प्रोसेसरले फ्याच गर्छ। सबैभन्दा पहिला के गर्छ, एड्रेस। सबैभन्दा पहिला काम के को, एड्रेस पत्ता लगाउने, त्यसपछि हाम्रो डेटा बल्ल ट्रान्सफर हुन्छ। यो चाहिँ अति आवश्यक छ, बुझ्नुपर्छ है। यो बुझ्नु भएन भने फेरि गाह्रो पर्छ। सबैभन्दा के हुन्छ हाम्रो, सबैभन्दा पहिला काम एड्रेस। एड्रेस किन फाइन्ड गरिन्छ, किनभने त्यो एड्रेसमा हाम्रो डेटा हुन्छ नि, त्यो डेटालाई हामीले फ्याच गर्नुपर्छ। सो एड्रेस हाम्रो एकदम जरुरी छ फर्स्टमा, त्यही भएर अब यो बुझ्नुपर्छ। त्यही भएर यसमा हेर्नु, हाम्रो काम के छ, सिर्फ मुभ गर्ने, न त यसमा राइट गर्नुपर्छ न त के गर्नुपर्छ, सिर्फ मुभ गर्ने हो। त्यही भएर हाम्रो के अपरेसन युज हुन्छ यसमा, आरडी रिड हुन्छ, आरडी होइन। अनि हाम्रो सिर्फ राइट भयो के अरे, हाम्रो सिर्फ रिड भइरहेछ। रिड केमा हुन्छ हाम्रो, केमा भइरहेछ रिड, मेमोरीमा। त्यो मेमोरीमा हाम्रो कतिखेर रिड भइरहेको थियो, कुन साइकलमा रिड भएको थियो मेमोरीमा, कुन साइकलमा रिड भएको थियो एकचोटि याद छ? मेमोरीमा रिड भएको एउटा साइकल थियो, के थियो नाम? अपकोड फ्याच। कहाँबाट फ्याच गरिरहेको थियो? मेमोरीबाट फ्याच गरिरहेको थियो। त्यही भएर हाम्रो अपकोड फ्याचकै यहाँ युज हुन्छ। जुन अपकोड फ्याच मेसिन साइकलमा जे पढाएको थियो हाम्रो त्यही हो युज हुने प्रोसेस, त्यही हो, कन्सेप्ट त्यही हो, सिर्फ हामीले डेटा कहाँबाट कहाँ लानुपर्छ त्यही युज हुन्छ यसमा। अपकोड फ्याच मेसिन साइकलमा हाम्रो टी स्टेट, हाम्रो चारवटा टी स्टेट युज भएको थियो होइन, त्यही भएर हाम्रो चारवटा टी स्टेट युज गर्नुको कारण त्यो। अब सबैभन्दा हाम्रो क्लक हुन्छ, यो क्लकलाई कहिले नछुटाउने, क्लक जस्ताको त्यस्तै सुरुमा यो क्लक हुन्छ होइन, क्लक त सुरुमै बनाउनु पर्छ। त्यसपछि हाम्रो A15देखि A8 लिएर त्यसपछि हाम्रो AD7देखि AD0 होइन, ALA, यो चाहिँ जहिले नै सिरियल वाइज हुनुपर्छ। सिरियल वाइज भन्नुको कारण के भन्दाखेरि 1 2 3 4 यो अगाडि पछाडि लेख्न पाइँदैन। क्लक छ भने क्लकै लेख्नु पऱ्यो, A15देखि 8 लेख्नु पऱ्यो, न कि यो A15 8लाई यहाँ माथि क्लकको फर्स्टमा लेख्न नलेख्नु होला। जहिले पनि यो जस्तो छ त्यस्तै अनुसार लेख्नु होला। यो सबै केसमा एउटै फिगर हुन्छ, त्यसलाई चेन्ज गर्नु पर्दैन, बुझ्नुभयो नि? अब चाहिँ यस्तो गरेर यो सबैमा यस्तै हुन्छ। हाम्रो क्लक किन यसरी तल माथि किन भयो? हाम्रो क्लक जहिले पनि 0 र 1 लो र हाईमा चल्छ, कि त लो हुन्छ कि त हाई हुन्छ होइन, हरेक स्टेटमा लो र हाई हुनसक्छ, त्यही भएर यस्तो सो गरेको फ्लक्चुएट भइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो A15देखि 8, अब A15 र 8 भनेको हाम्रो के हो? एड्रेस क्यारी गर्छ होइन। अब एड्रेस कहाँदेखि कहाँ क्यारी गर्छ? हाम्रो T1देखि लिएर हाम्रो एड्रेस चाहिँ T4सम्मै क्यारी गरेको हुन्छ एड्रेस यसले। अब कुन चाहिँ कस्तो टाइपको एड्रेस क्यारी गरेको हुन्छ यसले भन्दाखेरि हाम्रो higher order memory address carry गरेको हुन्छ, higher order memory address carry गरेको हुन्छ। अब हाम्रो हायर अर्डर मेमोरी एड्रेसको कुरा आउला। अब हायर अर्डर मेमोरी एड्रेस भनेको जस्तै हाम्रो यो एड्रेस भयो, मैले एकचोटि भनेको थिएँ, यो हाम्रो एड्रेस हो है। एड्रेसलाई हामीले यसरी डिनोट गरिन्छ किनभने यो हाम्रो यो एड्रेस हो। अब यो जस्तै यो 21st digit छ, यो सेकेन्डको 20 के अरे 0 0 अर्को डिजिट छ। फर्स्ट डिजिटलाई हामीले हायर अर्डर भनिन्छ होइन, फर्स्ट डिजिटलाई हामीले हायर अर्डर मेमोरी एड्रेस भनिन्छ। फर्स्ट दुईवटा डिजिटलाई हामीले हायर अर्डर मेमोरी एड्रेस भनिन्छ, यसलाई चाहिँ हायर अर्डर मेमोरी एड्रेस है। र हाम्रो सेकेन्डको दुईवटा डिजिट चाहिँ हाम्रो लोवर अर्डर मेमोरी एड्रेस है होइन। के भन्न खोजेको के भन्दाखेरि फर्स्ट यो हायर अर्डर मेमोरी एड्रेसले हाम्रो फर्स्ट टु डिजिट मात्रै क्यारी गरेको हुन्छ होइन, अनि दोस्रो लोवर अर्डर मेमोरी एड्रेसले हाम्रो अर्को लास्ट टु डिजिटलाई क्यारी गरेको हुन्छ। यो चाहिँ हाम्रो अनस्पेसिफाइडै रहन्छ, मतलब थाहा नभएको चिज अनस्पेसिफाइड भनेको। त्यसपछि हाम्रो AD7देखि AD0 हुन्छ। AD0मा नि हाम्रो फर्स्टमा चाहिँ हाम्रो एड्रेसै क्यारी गरेको हुन्छ, कहाँदेखि कहाँसम्म क्यारी गरेको हुन्छ, T1देखि T2 स्टेटसम्म हाम्रो एड्रेस क्यारी गरेको हुन्छ। त्यसपछि चाहिँ हाम्रो अपकोड क्यारी गरेको हुन्छ। लोवर अर्डर मेमोरी एड्रेस यो भनिसकेँ मैले, यसले चाहिँ हाम्रो यो लास्टको टु डिजिटलाई क्यारी गरेको हुन्छ। बाँकी चाहिँ हाम्रो मुभ अप कोड हो। यो अप कोड हाम्रो के हुनसक्छ, या मुभ एबी, हाम्रो अप कोड के थियो, ए अप कोड चाहिँ यही थियो हाम्रो होइन, मुभ एबी। हामीलाई मुभ एबी चाहिँ यसमा राख्छौँ हामीले यो अर्डर हाई। यहाँबाट हाम्रो एड्रेस, यो हाम्रो एड्रेस चाहिँ डाइरेक्टली एकैचोटि फ्ल्यास हुँदैन, पहिला दुईवटा डिजिट फर्स्ट डिजिटलाई क्यारी गर्छ र सेकेन्ड डिजिटलाई क्यारी गर्छ। त्यो एड्रेस थाहा भइसकेपछि मात्र हाम्रो अपकोड फ्याच के अरे अपकोड फाइन्ड गर्न सकिन्छ होइन। एकदम एक्ज्याक्टली बुझ्नु है। हायर अर्डर मेमोरी एड्रेस भयो, यो लोवर अर्डर मेमोरी एड्रेस भयो। A15देखि 8ले हाम्रो चाहिँ सिर्फ हायर दुईवटा डिजिटलाई क्यारी गर्छ र सेकेन्ड AD7देखि AD0 चाहिँ हाम्रो एड्रेस पनि क्यारी गरेको हुन्छ, डेटा पनि क्यारी गरेको हुन्छ। फर्स्टमा चाहिँ हाम्रो एड्रेस क्यारी गर्नुको कारण के हो भन्दाखेरि हामीलाई सबैभन्दा पहिला मेमोरीको चाहिँ हामीलाई एड्रेस थाहा हुनुपर्छ, बल्ल पो हाम्रो डेटा थाहा हुन्छ। त्यही कारणले हाम्रो फर्स्टमा lower order memory address carry गरेको हुन्छ। अब दुईवटा गरेर हाम्रो पुरा एड्रेस आयो, अब एड्रेस आइसकेपछि मात्र त्यो डेटा फ्याच हुने भयो। डेटा भनेको के हो हाम्रो यसमा अपकोड मुभ एबी होइन, यो मुभ एबी हाम्रो फ्याच हुन्छ। त्यस के अपरेसन गर्ने यहाँबाट थाहा हुन्छ होइन।
अनि त्यसपछि चाहिँ यो डट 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 लगाइदियो। त्यसपछि हाम्रो एएलई हुन्छ। एएलई 1 भनेको के हो भन्दाखेरि, मैले एएलई 1 भन्नुको कारण के हो भन्दाखेरि हाम्रो एड्रेस, यहाँ एड्रेस फ्याच भइरहेछ भन्नुको कारण हो। एड्रेसको काम भइरहेछ, विशेष गरी एड्रेसको काम भइरहेछ। त्यसपछि चाहिँ यो लो हुनुको कारण चाहिँ, लो भन्नुको कारण चाहिँ हाम्रो डेटाको काम भइरहेछ। हायर हुनुको काम चाहिँ एड्रेसको काम भइरहेछ, लोवर भयो भने हाम्रो डेटाको काम भइरहेछ भन्ने बुझिन्छ। यो पनि भयो हाम्रो। त्यसपछि चाहिँ हाम्रो छ कुन छ भन्दाखेरि एएलई पनि भयो हाम्रो आइओएम बार होइन, S1 S0, यो सबैले एकै ठाउँमा गरिदिउँ होइन। हाम्रो आइओएम बार यसमा लो हुन्छ, आइओएम बार हाम्रो लो हुन्छ है। आइओएम बार किनभने लो भनेको जिरो, लो भनेको चाहिँ के भन्दाखेरि यसले के बुझाउँछ भने हाम्रो मेमोरी रिलेटेड अपरेसन पर्फर्म भइरहेछ। लो भन्ने बित्तिकै हाम्रो के बुझाउँछ भन्दाखेरि मेमोरी रिलेटेड अपरेसन पर्फर्म भइरहेछ बुझाउँछ। यो आयो हाम्रो आइओएमको बारको भयो। S1 के हुन्छ हाम्रो, S1 equal to के अरे S1 equal to के अरे S0 equal to 0 चाहिँ हुन्छ। त्यही भएर S1 equal to 0 हाम्रो आइओएम बार S1 S0लाई हामीले एकै ठाउँमा लेख्नुपर्छ। आइओएम बार हाम्रो लो हुन्छ, लो भनेको चाहिँ जिरो, जिरोले के डिनोट गर्छ हाम्रो मेमोरी रिलेटेड अपरेसन पर्फर्म भइरहेछ। अभियसली हाम्रो मेमोरी रिलेटेड अपरेसन पर्फर्म भइरहेछ यसमा, किनभने हाम्रो मेमोरीसँग मात्र काम भइरहेछ कि अरू मेमोरीभन्दा अरू केही बाहिर चाहिँ हाम्रो डिल गरेकै छैनौँ, हामीले मेमोरीसँग डिल गरेको छौँ। त्यही भएर हाम्रो IOM bar low equal to 0, जिरोले denote गर्छ हाम्रो मेमोरी रिलेटेड अपरेसन पर्फर्म भइरहेछ। S1 S0 equal to 1 1 हुन्छ। किन हुन्छ भन्दाखेरि हाम्रो S1 1 S1 equal to 1 र S0 equal to 1ले के बुझाउँछ भने हाम्रो अपकोड फ्याच भइरहेछ भन्ने बुझाउँछ। सो यसरी डिनोट गरौँ होइन। अब यसमा चाहिँ हाम्रो आइओएम बार 0 हुन्छ, S1 equal to 1, S0 equal to 1, दुइटैको 1 हुन्छ। अब कसरी यो किन बनाएको यस्तो भन्दाखेरि बुझ्नको लागि S1 equal to 1 1 छ नि, S1 equal to 1 S0 equal to 1, यो चाहिँ एले देखाउँछ। एले चाहिँ दुइटालाई एकैचोटि डिनोट गरेको, किन डबल डबल समय खर्च गरौँ भनेर। अनि आइएम बार लो भनेको चाहिँ एले बुझाउँछ। ओके, बुझ्नुभयो नि? नबुझे कमेन्ट छँदैछ, बुझ्नु होला। र हाम्रो अर्को चाहिँ अपकोड फ्याचमा चाहिँ हाम्रो आरडी युज हुन्छ, किनभने मेमोरी के अरे हाम्रो डेटा मुभ भनेपछि त हाम्रो सिर्फ रिड मात्र गर्ने, त्यसमा राइट गर्ने जरुरत छैन। रिड भनेपछि त अब फर इक्जाम्पल हजुरलाई पढेर आइज भनेपछि त सिर्फ पढेर आउनुहुन्छ नि, लेखेर त आउनुहुन्न नि। सेम यही केस हो यसमा पनि, यसमा रिड मात्र गर्ने हो, मेमोरीमा भएको कन्टेन्टलाई सिर्फ रिड गर्ने हो, न कि उसलाई राइट गरेर ल्याउने। त्यो रिड गर्नको लागि सिर्फ आरडी अपरेसन युज हुन्छ। आरडी अपरेसन सुरुमा चाहिँ हाई हुन्छ, अनि त्यसपछि चाहिँ हाम्रो T2 स्टेटमा चाहिँ हाम्रो लो हुन्छ। लोले के बुझाउँछ भने यो ठाउँमा हाम्रो रिड अपरेसन पर्फर्म भइरहेछ भन्ने बुझाउँछ होइन। कहाँदेखि कुन ठाउँमा भन्दाखेरि यो ठाउँमा र यो ठाउँमा, यो देखाउनु पर्छ है, एकदम जरुरी छ। यही हो हाम्रो फिगर होइन, टाइमिङ डायग्राम अफ यहाँ फिगर लेखौँ, Figure timing diagram of move AB। यो अत्यन्त जरुरी छ, यस्तो फिगर भनेर डिनोट गर्नु होला, नत्र एकदम अप्ठ्यारो मतलब थाहा हुँदैन कुन के हो भनेर। यो एकदम क्लियरली एकदम युनिक देखाउँछ कि फिगरलाई, बुझ्नुभयो नि? सो एकदम जरुरी छ। सो यो चाहिँ कम्प्लिट भयो हाम्रो, यो बुझ्नुभयो भने अब नेक्स्ट टपिक बुझ्नको लागि एकदम सजिलो हुन्छ है। जे पनि बुझ्नुहुन्न प्लिज कमेन्ट गर्नु होला। फिगर चाहिँ अलिकति छैन ल, सो I have to केही देखाउनु पर्छ हजुरलाई। ए यहाँ हेर्नु होला है, मैले यसमा ड्र गरेको छु एकदम राम्रोसँग। यसलाई स्क्रिनसट लिनु होला होइन, स्क्रिनसट लिनु होला अनि बुझ्ने प्रयास गर्नु होला। लेख्न नछोड्नु होला, लेख्नु होला, लेखेर प्र्याक्टिस गर्नु, सकेसम्म लेखेर प्र्याक्टिस गर्नु होला, पढ्ने बेला पढेर प्र्याक्टिस गर्नु होला। यदि सबैभन्दा इम्पोर्टेन्ट के छ भने पढाइमा पढ्नको लागि सबैभन्दा पहिला हजुरलाई त्यो याद गर्नको लागि चिज यस्तो घोकेर होइन, रटेर होइन, दौडेर यताउता गरेर त्यसरी रट्नुभयो भने हजुरको इनर्जी लस हुन्छ है। सो मेरो भनाइ के छ भने यदि हजुरलाई याद गर्न छ कुनै डेफिनेसन होइन, एकदम नम्बर इन्क्रिज गर्नु छ भने मेरो भन्ने भनाइ मान्नुहुन्छ भने सो कि हजुरलाई साइलेन्ट रिड, साइलेन्टली पढ्ने बानी बसाउनु होला। यदि साइलेन्टली पढ्नुहुन्छ भने हजुरको इनर्जी एकदम बच्छ। सो ड्रिङ्क वाटर अलर्ट, पानी पिउनु होला धेरै। अनि then त्यसपछि चाहिँ लेखेर पढ्ने बानी बसाउनु होला। एउटा व्हाइट पेपर ल्याउने, व्हाइट पेपरमा लेख्दै पढ्दै गर्ने, लेख्दै पढ्दै गर्ने। अनि त्यो भएको कुराहरूलाई चाहिँ सकेसम्म एकदम भिजुअल एनालाइज गर्ने कि, जस्तै फर इक्जाम्पल माइक्रो प्रोसेसरको यो भयो भने यो चिजहरूलाई जस्तै फर इक्जाम्पल क्लक भन्ने बित्तिकै एउटा क्लक सम्झिने, घडी भन्ने सम्झिने, ए फिफ्टिनदेखि एट भनेको अब केही सम्झिने, इक्जाम्पल म दिन सक्दैन। अब हजुरको आफ्नै इमेजिनेसन हुन्छ के अरे त्यसलाई बुझ्ने, त्यो इमेजिनेसन लिएर बुझ्नु होला, रट्ने होइन है। रट्नु भयो भने प्लिज यो भविष्यमा काम लाग्दैन, सकेसम्म पढ्नु होला। यसले फ्युचरमा धेरै हेल्प गर्छ। यो पछि अब हजुरलाई इन्जिनियरै बन्नु छ भने it will be really helpful, केमा लाग्दैन, सबै चिज सबै इन्जिनियरमा काम लाग्छ यो। सो it's important, लेखेर पढ्ने बानी बसाउनु होला। नेक्स्ट टपिकमा चाहिँ एमबिए चाहिँ हामीले नेक्स्ट टपिकमा पढ्न जाँदैछौँ। ओके, या बाई। कुनै कमेन्ट छ, कुनै सूचना के अरे कुनै सजेसन दिनु छ मलाई, please write on box, comment box. Okay, have a good day.